ओम नमो नारायण। हामी यसरी चाहिँ यो माला लिएर जप गर्छौँ नि, गायत्री मन्त्र जप गर्छौँ नि, किन गर्छौँ गायत्री मन्त्र यहाँलाई थाहा छ त? यो गायत्री मन्त्र चाहिँ हाम्रो हिन्दू धर्ममा सबैभन्दा पवित्र मन्त्रहरूमध्ये एक मानिन्छ यसलाई, गायत्री मन्त्रलाई। र यसका केही धार्मिक र आध्यात्मिक कारणहरू छन् किन दैनिक जप गर्नुपर्छ भन्ने। र एक नम्बर चाहिँ यसले बुद्धि र विवेकको विकास हुन्छ। गायत्री मन्त्रमा चाहिँ परमात्मासँग हाम्रो बुद्धिलाई सत्मार्गमा प्रेरित गर्नलाई भनेर गर्नको लागि प्रार्थना गरिएको छ। र यसले अध्ययन, निर्णय, क्षमता र एकाग्रतामा चाहिँ सहयोग पुग्ने विश्वास गरिएको छ। त्यस्तै गायत्री मन्त्रले चाहिँ मनको शुद्धि हुन्छ। नियमित जप गर्नाले हाम्रा मनमा नकारात्मक विचारहरूलाई कम गरेर शान्ति र सकारात्मकता बढाउँछ भन्ने मान्यता छ। र अब तेस्रोमा आध्यात्मिक उन्नति। वेदहरूमा चाहिँ गायत्रीलाई चाहिँ वेद माता भनेर भनिएको छ। यसको जपले आध्यात्मिक चेतना जागृत गर्न चाहिँ ठुलो मद्दत पुग्दछ भन्ने विश्वास छ। र चारौँ नम्बरमा पुण्य प्राप्ति। यो सनातन वैदिक परम्परामा दैनिक सन्ध्यावन्दन र गायत्री जपलाई अत्यन्त पुण्यदायी फल मानिएको छ। र 5 नम्बरमा सूर्यदेवको उपासना। गायत्री मन्त्रमा सविता भनेको चाहिँ सूर्यको स्वरूप परम तेजको ध्यान गरिन्छ। यसले जीवनमा चाहिँ ऊर्जा, उत्साह र तेज वृद्धि गर्न चाहिँ ठुलो मद्दत पुग्दछ भन्ने हाम्रो धार्मिक मान्यता छ है। र जप गर्ने कुन बेला भन्दाखेरि चाहिँ प्रातःकालमा सूर्योदयभन्दा उदाउनु अगाडि अथवा सूर्योदयको बेलामा, मध्याह्नमा र साँझमा सूर्यास्तको बेलामा। र यो तीन समयलाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्रिसन्ध्या गर्ने भनेर भनिन्छ। सम्भव भएसम्म तीनचोटि नै गर्नु पर्यो, नभएदेखि बिहान र बेलुका चाहिँ जप्नु पर्दछ। अब कतिपटक जप्ने, सकेसम्म 108, त्यो पनि सकेन भने 54, त्यो पनि सकेन भने 27 है त। केही पनि समय भएन भने चाहिँ 10 चोटि चाहिँ जप्नु पर्दछ। यो धार्मिक ग्रन्थहरूमा भनिएको छ कि गायत्री मन्त्रको नियमित जप गर्नाले हाम्रो बुद्धि र बढ्छ र आत्मबल र मन शान्ति र आध्यात्मिक प्रगति हुन चाहिँ ठुलो मद्दत पुर्याउँछ भनेको छ है त। हस्, आज यति भन्न चाहेँ। हस्, ओम।